प्रत्येक ठाउँमा इच एन्ड एभ्री सेक्टरमा जहिले पनि महिलाहरूलाई च्यालेन्जै छ, विभिन्न खालको च्यालेन्ज हुन्छ। सचिव भएँ, सचिव बन्ने बेलामा हाम्रो कानुन मन्त्रीज्यू महिलै हुनुहुन्थ्यो, तर म पुगेँ मन्त्रालयमा अवसर नदिएर अर्कै एउटा आयोगमा। त्यसैले सायद अहिले आयोगको अध्यक्ष भए होला, त्यो पनि कताबाट आयोगै आयोग भएर। सचिव हुँदा पछि प्रधानमन्त्री कार्यालयमा सरुवा भएँ। हामी छलफल गर्छौँ, अब महिलाहरू एउटा दुईवटा हुन्छन्, त्यसैले छलफल पुरुषहरूसँगै गर्नुपर्छ, उहाँहरूसँग सहकार्य नगरी हुँदैन। अनि आफूले केही कुरा गरेको छ भने पहिले नै लगेर माथिकालाई सुनाइसकेर जाति भइसकेको हुन्छ, आफ्नो आइडिया चाहिँ गएर जम्मै त्यस्तो अवस्था पनि थियो। अब संजोगले म मुख्य सचिवको लाइनको मान्छे त थिइनँ। अब त्यतिखेरको दुर्भाग्य तत्कालीन मुख्य सचिवलाई भ्रष्टाचारको केस लागेको हुनाले र प्रधानमन्त्री कार्यालयको म सिनियर मोस्ट सचिव भएको कारणले मैले निमित्त मुख्य सचिव पनि भएँ, कार्यवाहक मुख्य सचिव पनि भएँ, मुख्य सचिव पनि, कन्फर्म मुख्य सचिव पनि भएर निस्केँ। यो तल्लो पदमा मात्रै होइन, माथिल्लो पदमा पनि च्यालेन्ज छ। आफूले गरेको काम किन महिलाहरू थोरै हुने, त्यो पदको अघि लगेर जहाँ सुनाउनु पर्ने हो त्यसलाई मैले सिकाइदिएको थिएँ, त्यसले त्यसो गरी भनेर आफू क्रेडिट लिने।